एभ्रिवान, नमस्ते। ममता कुकिङमा हजुरहरूलाई फेरि फेरि स्वागत छ। आज मैले हजुरहरूको लागि केराको मटर आलुको अचार एकदमै स्वादिलो र मिठो बनाएर सेयर गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। केराको अचार बनाउनको लागि हामीलाई सबैभन्दा पहिला केरा, आलु, मटर लिनुपर्ने हुन्छ। मैले यहाँ सबै सामग्री तयार गरेको छु अचार बनाउनको लागि। अचारमा हाम्रो के के सामग्री चाहिन्छ भनेर अब यहाँ सबै सामग्री देखाएँ। त्यस पछाडि लगत्तै हरियो खुर्सानीलाई चिरेर लिइरहेको छु। बीच बीचमा चिरेर यसलाई सबै खुर्सानीलाई मैले यसै गरी चिरेर तयार पार्छु। अब चाहिँ मैले सबै खुर्सानीलाई चिरेर तयार गरिसकेँ। फेरि टमाटरलाई पनि लाम्चो आकारमा मसिनो मसिनो पनि गरेर काटेर लिन्छु। यदि यहाँहरूसँग टमाटर छैन भने टमाटर नहाल्दा पनि हुन्छ अचारमा। अब टमाटरलाई पनि मसिनो गरेर काटेर लिए। अब यो आलसलाई एकदमै रातो हुने गरी भुट्नुपर्ने हुन्छ। यदि यहाँहरूसँग आलस छैन भने तिल लिनु सक्नुहुन्छ आलसको साटो। अब यहाँ आलस भुटिसके पछाडि प्लेटमा निकाले, तेल तताए, पाँच फोरन हाले, लसुन हाले, लगत्तै यहाँ हरियो खुर्सानी हालेर बेसारको पाउडर, स्वादअनुसार नुन हाले। यसै गरी आधी चम्चा सुकेको खुर्सानी पनि हालेको छु। हजुरहरूलाई लाग्यो होला पाँच फोरन अचारमा हाल्छ र केराको। पाँच फोरन अचारमा हाल्यो भने हाम्रो अचार एकदमै स्वादिलो र मिठो बनेर तयार हुन्छ। यहाँहरू पनि अवश्य ट्राई गर्नुहोला बनाएर, एकदमै मिठो हुन्छ। र यसै गरी मिठो र पिरो अमिलो अचार खान मन लागेछ भने यो भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुपर्ने हुन्छ हजुरहरूलाई। अब चाहिँ यो मटरलाई खुर्सानीलाई 2-3 मिनट मात्र मैले पकाएँ, किनकि आधी कल्चो हो, राम्रोसँग यसलाई पकाएको छैन। यो अचारमा आधी कल्चो भयो भने एकदमै मिठो र स्वादिलो बनेर तयार हुन्छ यो केराको अचार। अब यहाँ मटर चिसो हुनको लागि राखिदिएको छु र यहाँ माटोको भाँडामा केरा लिएर आलु फुटाएर लिइरहेको छु। अचार बनाउनको लागि हामीलाई एकदमै फराकिलो भाँडा चाहिन्छ। यदि यहाँहरूसँग माटोको भाँडा छैन, जुनसुकै भाँडा छ भने फराकिलो भाँडा लिन सक्नुहुन्छ अचार बनाउनको लागि, किनकि त्यसमा सबै सामग्री हालेर मल्नुपर्ने हुन्छ हातले, अनि अलि फराकिलो हुँदा सजिलो हुन्छ, त्यही भएर फराकिलो भाँडा चाहिन्छ हामीलाई। अब यहाँ आलु फुटाएर लिए, केरा चाहिँ सिँगै हालेँ, आलसको पाउडर बनाएर हालेँ, मिक्सीमा पिनेर तयार गरेर राखेको थियो, त्यही हो। अब मटरहरू पनि हालेँ। यहाँ कागतीको रस चाहिँ सजिलो तरिकाले कसरी निकाल्ने मैले यहाँ देखाइरहेको छु चम्चाले। कति ठाउँमा कति साथीले भनेको हुन्छ, सुनेको हो, यो कागतीमा रस हुँदैन, तर यो कागतीमा धेरै रस हुन्छ, तर निकाल्ने चाहिँ तरिका जान्नुपर्ने हुन्छ हामीलाई। यसै गरी चम्चाको सहायताले निकाल्नु सक्नुहुन्छ भने एकदमै धेरै रस निस्किन्छ यो कागतीबाट। अब यहाँ रसलाई लिइसकेको छु कागतीको। अब यहाँ केरालाई फुटाउँदै आलु त अगाडि नै फुटाएर मैले लिइसकेको हो। अब यसलाई राम्रोसँग मटर, केरा, कागतीहरू, नुनहरू राम्रोसँग मिक्स हुने गरी यसलाई मल्नुपर्ने हुन्छ। यो अचार एकदमै लपक्कै परेर बनेर तयार हुन्छ, केरा मटर आलुको अचार। यदि हाम्रो रेसिपी कस्तो लाग्यो यहाँहरूलाई, अवश्य राम्रो लाग्यो होला। राम्रो लागेकोमा प्लिज लाइक गरिदिनु होला, आफ्नो साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनु होला, किनकि उहाँहरूलाई सजिलो होस् बनाएर खानको।